अध्यक्ष आदरणीय विनायक शाहज्यू, जसले सेफ एसोसिएसन र सिङ्गो सेफ नेपाली सेफहरूलाई सदैव माया गर्नुहुन्छ, लगायत महासचिवज्यू अनि कार्य समितिका टिम लगायत हाम्रो सर अनि सब सम्पूर्ण यहाँ उपस्थित मेरो सेफ टिम। सम्भवतः हामी नेपाली सेफ एसोसिएसनलाई पहिलोचोटि नै हो कि जस्तो लाग्छ मलाई। म जहिलेदेखि एसोसिएसनसँग आबद्ध थिएँ, उहाँ सरलाई थाहा होला। यो पहिलोचोटि यो हाम्रो अफिसमा निर्वाचित टिमलाई ल्याएर यसरी सम्मान, स्वागत अथवा सहकार्यको लागि एप्रोच गर्नुभएको छ। यो पहिलोचोटि नै होला। त्यस अर्थमा मैले मेरो सेफ एसोसिएसनको सिङ्गो टिम, सिङ्गो नेपाली सेफहरूको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हानको होल टिम लगायत अध्यक्ष श्री विनायक शाह सरलाई धेरै धेरै धन्यवाद र हामी यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
फोनमा।
अब
कसरी?
हामी सेफ एसोसिएसनसँग हामीले अपेक्षा धेरै गर्नुभएको छ। त्योभन्दा नै डबल अपेक्षा चाहिँ फेरि हामीले हामीसँग गरेका छौँ। किनभने यहीँ पनि हामी अलिकति सिनियर सेफहरू, अलिकति पुरानो जेनेरेसनदेखि लिएर अहिलेको जेनजी जेनेरेसनका सम्म हामीले यहाँ समेटेका छौँ यो टिममा। यसको मतलब हामी सबैको विचार, सबैको उद्देश्य, सबैको लक्ष्यलाई एकै ठाउँमा ल्याएर यसलाई एउटा ऊर्जाको रूपमा स्थापित गराउने र सेफ एसोसिएसनको हरेक उद्देश्यहरूलाई एउटा कोसे ढुङ्गाको रूपमा स्थापित गराउने हाम्रो लक्ष्य रहेकोले हामीले हामीसँग धेरै नै अपेक्षा गर्नु चाहन्छ लाग्छ, जायज पनि हो जस्तो लाग्छ। अब यसको लागि चाहिँ हामी हामीसँग कसरी प्रस्तुत हुन्छौँ, कसरी जोडिन्छौँ भनेर अब भावी दिनले नै भनि नै हाल्छ। र हामी सरले अघि अलायन्स मेम्बरसिपको कुरा गर्नुभएको थियो। यो मलाई पनि लाग्छ, जस्तो होटल एसोसिएसन म हिजोका दिनमा धेरै देशहरू पनि यसरी नै घुम्दै जाँदा, धेरै कार्यक्रमहरूमा सहभागी हुँदै जाँदा त्यहाँ चाहिँ होटल एसोसिएसन र सेफ एसोसिएसन बिचको कोलाबोरेसन यति कडासँग हुँदो रहेछ कि, यति राम्रो हुँदो रहेछ कि उहाँहरू मिलेर ठुल्ठुलो चाहिँ प्रोग्रामहरू सक्सेस गर्नुभएको छ, जुन कार्यक्रमहरूमा म आफै पनि सहभागी भएको छु र म पछि न्यु दिल्ली पनि जाँदैछु मार्चमा त्यस्तै खालको। अनि मैले पनि यस्तै खालको अपेक्षा यहाँको होटल एसोसिएसनसँग राखेको थिएँ। अब हुँदै गर्दा हाम्रो यो पहिलो के भन्छ यसलाई, उद्घाटन भनौँ कि यसलाई के भन्ने सर, यसलाई सुरुवात नै हाम्रो यो राम्रो भयो जस्तो लाग्यो। त्यस अर्थमा होल होटल एसोसिएसन टिमलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, अघि अलायन्स मेम्बरको कुरा जोड्दै थिएँ। सेफ एसोसिएसनमा भोलि को अध्यक्ष आउँछ, होटलमा होटल एसोसिएसनसँग भोलि को अध्यक्ष आउनुहुन्छ, यसले म्याटर गरेन। संस्थागत सम्बन्ध निरन्तर यसले चाहिँ चिरकालसम्म नै टिकिराखोस् र त्यसले चाहिँ नेपालको पर्यटन क्षेत्र, नेपालको चाहिँ खाद्य प्रवर्धनदेखि हाम्रो संस्कार संस्कृतिलाईको पहिचानको लागि एउटा भूमिका एकदमै खेलिराखोस् र यसलाई निरन्तर दिइराखोस् भन्ने खालको सोच हामीमा पनि छ। त्यस कारणले यो मेम्बरसिपको लागि मैले अघि नै अध्यक्षज्यूसँग सोधेको थिएँ, हामीले हाम्रो प्रक्रिया के हो, हामी के गरी आउनुपर्छ, हामी जतिखेर पनि आउन तयार छौँ भनेर मैले प्रस्ताव राखिसकेको छु हजुरसँग। र अब रह्यो सेफ एसोसिएसनमा हाम्रो यो टिम निर्वाचित हुँदै गर्दा र म आफै यो टिमको लिडरको रूपमा, लिडरसिपको रूपमा निर्वाचित हुँदै गर्दा र या त्यो पोजिसनमा चाहिँ नोमिनेसन गर्दै गर्दा मैले पनि नेपालमा धेरै कामहरू गर्नुपर्छ यही क्षेत्रको लागि भनेर केही सोचहरू बनाएको छु। जस्तै यसको लागि National International Heritage Food Festival globally भनेको छु मैले। यो चाहिँ यसको एउटा ब्रान्ड नेपालमा स्थापित गराएर यसलाई ग्लोबल्ली कसरी लान सकिन्छ भनेर एउटा सानो कन्सेप्ट पनि बनाएको छु। त्यसलाई अलिकति भास्ट रूपमा इलाबोरेट गर्दैछु म। त्यो तयारी भएपछि एकचोटि म होटल एसोसिएसनसँग बसेर होटल एसोसिएसनसँग समय लिएर नै यसलाई फाइनलमा जान्छु। र अर्को यो खालको इभेन्टहरू चाहिँ मैले पहिला अस्ति नै हाम्रो साधारण सभामा पनि भनेको थिएँ, यो खालको इभेन्ट चाहिँ वार्षिक एकचोटि होस् वर्षमा, तर नेपालको क्यालेन्डरमा, हाम्रो नेपालको नभनौँ, होटल एसोसिएसन र सेफ एसोसिएसनको क्यालेन्डरमा चाहिँ हुनुपर्छ। चाहे भोलि जोसुकै अध्यक्ष होस्, जो हामीले त्यो क्यालेन्डरमा गर्ने एउटा परम्परा चाहिँ स्थापित गराउनुपर्छ भन्ने मलाई लाग्छ।